शिक्षा माफियालाई लाग्यो ठुलो झड्का। बालेन सरकारले शिक्षा नियमन नियमावली कानुन ल्याउन आँटेका छन्। जति पनि विदेशी विश्वविद्यालयहरू नेपालमा छन्, जुन तरिकाले उनीहरू नेपाली विद्यार्थी र नेपाली जनतासँग चर्को मूल्य असुली गरिरहेका छन् र चर्को शुल्क लिइरहेका छन्, त्यस कारणले गर्दाखेरि शिक्षा माफियाहरूलाई तह लाउनुको निम्ति बालेन सरकारले शिक्षा नियमन नियमावली कानुन ल्याउन आँटेको हो। र यो कानुन आए पछाडि जति पनि शिक्षाको नाममा विभिन्न तरिकाले असुली धन्दा भइरहेको छ र जसरी शिक्षा माफियाहरू अहिले नेपाली विद्यार्थीहरूसँग चर्को मूल्य असुली गरेर मोटाइरहेका छन्, ती माफियाहरूको अन्त्य हुने देखिएको छ। र अहिले बालेन सरकारको यो ठुलो कदम र निर्णयले अहिले शिक्षा माफियाहरूलाई ठुलो झड्का लागेको छ र शिक्षा माफियामा अहिले भूकम्प पनि गइरहेको छ। नेपालमा यसरी विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भएका कलेजहरू धेरै छन् र विदेशीको नाममा अथवा विदेशी कलेजहरू नेपालमा खुलेआम कन्सल्टेन्सीहरू र विभिन्न तरिकाबाट नेपालमा उनीहरूले आफ्नो कलेजहरू विस्तार गरिरहेका छन् र खोलिरहेका छन् र चर्को मूल्य लिएर उनीहरू जुन शिक्षा माफियाहरू छन् उनीहरू मोटाइरहेका छन्, नेपाली जनतालाई दुःख र शास्ति दिइरहेका छन्। र नेपालमा विदेशी कलेजहरू खोलेर र नेपालका विद्यार्थीहरू विदेशी कलेजहरूमा लगेर विभिन्न बहाना छात्रवृत्ति अथवा विभिन्न तरिकाले उनीहरूलाई त्यहाँ लगेर त्यहाँनिर नेपाली विद्यार्थीहरूसँग चर्को मूल्य असुल गर्ने र नेपाली विद्यार्थीहरूले त्यो विदेशी कलेजहरूमा दुःख तकलिफ पाइरहेको छन्। र त्यस्ता गतिविधि र त्यस्ता विदेशीहरूको जुन चलखेल छ र विदेशी शिक्षा माफियाहरू छन् तिनीहरूलाई अन्त्य गर्नुको निम्ति बालेन सरकारले शिक्षा नियमन नियमावली कानुन ल्याउन आँटेका छन्। र यो सँगै नेपाली विद्यार्थीहरूलाई सहज र सुरक्षित शिक्षा र नेपाली विद्यार्थीहरूलाई सजिलो हुने देखिएको छ। र बालेन सरकारले जति पनि नेपालका 27,000 विद्यालयहरू छन् बालेन सरकारले अनुगमन गर्ने भएको छ। र अहिले विभिन्न कलेज र विद्यालयहरूमा आफू मन परी र आफू खुसी शुल्कहरू, भर्ना शुल्कहरू, वार्षिक शुल्कहरू, मासिक शुल्कहरू लिइरहेका छन् र बालेन सरकारको निर्देशन मानिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि बालेन सरकारले आज निर्णय गरेका छन् कि देशभरका 27,000 कलेज विद्यालयहरूमा बालेन सरकारको टिमले अनुगमन गर्नेछ र त्यहाँ के कस्तो क्रियाकलाप भइरहेका छन्, के कस्तो गतिविधि र के कस्तो व्यतिथिहरू भइरहेका छन् र विद्यार्थी मार्फत के कस्तो असुली भइरहेको छ त्यो कुराहरू बालेन सरकारले अब अनुगमन गर्ने भएको छ। र अब चाँडै नै बालेन सरकारले शिक्षा नियमन नियमावली कानुन ल्याउँदैछन् र यो नियमावली कानुन आए पछाडि शिक्षा क्षेत्रमा जुन विसङ्गति र विभिन्न किसिमका असुली धन्दा अथवा शिक्षा माफियाहरू छन् त्यसको अन्त्य हुनेछ र नेपाली विद्यार्थीहरूलाई पढ्न लेख्न सहज हुनेछ र नेपालका हरेक क्षेत्रहरूमा, हरेक विद्यालयहरूमा र हरेक विश्वविद्यालयहरूमा नेपालमा जे जति खोलिएका छन् त्यो विद्यालयहरूमा नेपाली जनताले सुरक्षित तरिकाले थोरै खर्चले धेरै राम्रो शिक्षा पाउने योजना देखिएको छ। अहिले विदेशी विश्वविद्यालयहरूले नेपालमा खुलेआम कन्सल्टेन्सीहरू र विश्वविद्यालयहरू खोलिरहेका छन् र नेपाली जनताका छोराछोरी र विद्यार्थीहरूलाई ठगेर चर्को मूल्य असुली गरिरहेका छन् र यो धेरै नै यो नेपालमा विसङ्गति, विकृति र यो कालो धन्दा र शिक्षा माफिया र शिक्षाको नाममा कालो धौवा र कालो योजनाहरू नेपालमा भइरहेको छ र गतिविधिहरू भइरहेको छ। शिक्षाको नाममा असुली धन्दा भइरहेको कारणले गर्दाखेरि बालेन सरकार अहिले यो कदम र अथवा यो कालो धन, शिक्षा माफिया र विभिन्न किसिमका विदेशी कन्सल्टेन्सीलाई कानुनी माताहातमा ल्याउनुको निम्ति शिक्षा नियमन नियमावली कानुन ल्याउन आँटेका छन्।